मित्रहरू, आज म तपाईलाई सदाझै एउटा विशेष जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। र तपाईले यस भिडियोबाट धेरै कुरा जान्नको लागि तपाईले अन्तिमसम्म सुन्नुपर्ने हुन्छ। आज दीपावलीको लागि म तपाईहरूलाई विशेष जानकारी गराउँदैछु र हाम्रो जीवनमा 5वटा सूत्रहरू महालक्ष्मी दीपावलीमा तपाईले आशीर्वाद स्वरूप पाउनुहुनेछ। दीपावलीमा कमलको फूलमा बसेकी लक्ष्मीको पूजा गर्ने परम्परा चलिआएको छ। यही कार्तिक 3 गतेका दिन लक्ष्मी पूजा अर्थात् दीपावली हो। कार्तिक महिनाको औँसीको दिन रातको समयमा देवी लक्ष्मीको विशेष पूजा गर्ने परम्परा छ। यस्तो विश्वास छ कि लक्ष्मी पूजा अर्थात् दीपावलीमा लक्ष्मीको पूजा गर्ने मानिसहरू घरमा सुख र समृद्धि हुन्छन्। ज्योतिषशास्त्रका अनुसार कमलको फूलमाथि आसीन देवता देवी लक्ष्मीको पूजाले विशेष फल दिन्छ। मानिस खुसी र सफल हुनका लागि जीवनका उपयोगी सूत्रहरू र देवी लक्ष्मीको यस रूपमा लुकेका हुन्छन्। जान्नुहोस् कि देवीको यो रूपले के सन्देश दिन्छ। नम्बर 1, धन प्राप्तिको लागि लक्ष्मीलाई खुसी पार्ने सन्देश उनका तस्बिरहरूमा लुकेको हुन्छ। महालक्ष्मीको फोटो र मूर्तिकलाहरूमा उनी कमलको फूलमाथि बसेकी छन्। यसको पछाडि धार्मिक कारणका साथै जीवन प्रबन्धनका केही सूत्रहरू छन्। नम्बर 2, महालक्ष्मी धनकी देवी हुन्। यसको सम्बन्धमा यो भनिन्छ कि यसको नशा सबैभन्दा हानिकारक र असर हुन्छ। धनको माया मोहले गर्दा जब मानिसहरूलाई सम्पत्तिले हाबी बनाउँछ भने परिस्थितिमा त्यो व्यक्ति दुष्टताको मार्गमा हिँड्दछ। यसको जालमा फँसेको व्यक्ति पतन हुने निश्चित छ। नम्बर 3, कमलको फूल यसको सुन्दरता, स्वच्छता, गुणहरूको लागि परिचित छ। कमलको फूलहरू पानीमा फुल्छन्, तर यो फूल पानीको फोहोरबाट अलग रहन्छ। नम्बर 4, कमलको फूलमाथि बसेकी लक्ष्मीले हामीलाई यो सन्देश दिन्छन् कि उनी सबै भक्तलाई कृपा दर्शाउँछिन्। यो समाजमा पानी जस्तै र कमलको फूल जस्तो पापहीन होस् र दुष्टताले हामीमाथि प्रबुद्ध जमाउन नपाओस् भन्ने सन्देश दिन्छन्। र नम्बर 5, जो व्यक्तिसँग धेरै सम्पत्ति छ उसले असभ्य काम गर्नबाट जोगिनुपर्छ। धनी मानिसहरू सधैँ सहज हुनुपर्छ, किनकि लक्ष्मी सधैँ धनवान व्यक्तिसँग खुसी रहन सक्दछिन्। अन्त्यमा तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईँले चाहेको भिडियो पाउन सक्नुहुनेछ। र आजलाई यति नै। हस्त, नमस्ते।